हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि no onion no garlic paneer masala ग्रेभीको recipe लिएर आएकी छु। आशा छ हजुरहरूलाई मनपर्छ। त्यसको लागि मैले एउटा फ्राई प्यानलाई बसालेँ। त्यसमा मैले 2 चम्चा तेललाई पनि राखेकी छु र तेल तातिसकेपछि मैले त्यसमा राखेकी छु 2वटा सुकमेल अनि एउटा तेजपत्ता र 3वटा मिडियम साइजको टमाटरलाई काटेर पनि मैले त्यसैमा राख्छु र एकछिन मैले त्यसैमा पकाउँछु। एकछिन पाकिसकेपछि स्वादअनुसार नुन, बेसारलाई राख्छु, कश्मीरी चिल्ली पाउडर, जिराको धुलो र धनियाँको धुलोलाई पनि राख्छु र मैले फेरि एकैछिन चलाउँदै पकाउँदै गर्छु। र चलाउँदै पकाउँदै गरिसकेपछि फेरि मैले 9-10 वटा जस्तो काजुलाई पनि त्यसैमा राख्छु र फेरि चलाउँदै एकछिन पकाउँछु। र पकाइसकेपछि मैले 4-5 मिनट जस्तो छोपेर पनि पकाउँछु र यसलाई पाक्नको लागि छोड्छु र मैले अर्को तयारीहरू सुरु गर्छु। त्यसको लागि मैले सानसानो साइजको 2वटा सिमला मिर्चलाई पनि लिएकी छु। यो मैले सिमला मिर्चलाई फेरि मैले एकदमै मसिनो गरेर काट्छु। यसलाई चाहिँ एकदम मसिनो चप गरेकी छु र एउटा मैले बलमा पनि निकाल्छु। फेरि अघिको टमाटर र यसको पनि रेडी भइसकेको छ। यसलाई मैले सेलाउनको लागि छोडेकी थिएँ। अब मैले एउटा मिक्सरमा राखेर यसलाई मैले पिस्छु। पिसेर यसको ग्रेभी रेडी गर्छु र मैले अर्कोतिर फेरि ग्यासलाई बालेर त्यसमा मैले एउटा देउरोमा 1 गिलास जस्तो तेल पानीलाई राखेर उमाल्छु र मैले 200 ग्राम पनिर लिएकी छु। पनिरलाई मैले त्यसैमा राखेर 2-3 मिनट जस्तो छोपेर पकाउँछु। एकछिन चलाएर पकाउँछु र पाकिसकेपछि फेरि मैले 2-3 मिनट जस्तो छोपेर पनि पकाउँछु र छोपेर पनि पाकिसकेको छ। अब मैले यसलाई उतार्छु। अब फेरि कराईलाई बसाल्छु। कराईमा मैले 1 चम्चा घिउलाई पनि राखेर तताउँछु। अब मैले अघि मसिनो गरेर काटेको सिमला मिर्चलाई त्यसैमा राखेर एकछिन भुट्छु। यसलाई चाहिँ एकदम राम्रोसँग भुट्नुपर्छ, एकदम पाक्ने गरेर एकदम क्रुम्म हुने गरेर भुट्नुपर्छ। यसलाई मैले बिस्तारै चलाउँदै पकाउँदै गर्छु मिडियम टु लो हिटमा। लगभग लगभग पाकी पनि सकेको छ। अब मैले एउटा बाउलमा फेरि निकाल्छु यो भुटिसकेको क्याप्सिकमलाई। अब निकालिसकेपछि फेरि मैले अघिकै कराईमा 1 चम्चा घिउलाई पनि राखेर तताउँछु। तातिसकेको छ। 1 चम्चा सानो चम्चाको 1 चम्चा जिरालाई राखेर फुराउँछु। थोरै 1/4 चम्चा हिङलाई पनि राखेर फुराउँछु र मैले अघि रेडी गरेको ग्रेभीलाई पिसेर त्यसैमा राखेर एकछिन पकाउँछु र अघिको मिक्सरको भाँडोलाई पनि फेरि मैले पानी राखेर पखालेर त्यसैमा खनाउँछु। हेर्नुहोस् त कति स्मुथ भएको छ हाम्रो ग्रेभी। यत्तिको भइसकेपछि फेरि मैले 1 टिस्पुन मैले काश्मीरी रेड चिल्ली पाउडरलाई राख्छु। यो पिरो छैन, मैले कलरको लागि फेरि राखेकी हुँ। अघि पनि मैले ग्रेभीमा राखेकी थिएँ। अब यो उम्लिसकेपछि अघि बोइल गरेको पनिर क्युब्सलाई पनि मैले त्यसैमा बिस्तारै राख्छु।
राखेर फेरि एकछिन चलाउँदै पकाउँछु। अब मैले अघि फ्राई गरेको क्याप्सिकमलाई पनि त्यसैमा राखेर एकछिन पकाउँछु। हाम्रो ग्रेभी यसमा अलि पातलो देखिए पनि अहिले पाकेर एकछिन सेलाएपछि एकदम थिकनेस हुनेछ। हेर्नुहोस् त, हेर्दै खाउ खाउ लाग्ने हाम्रो पनिर मसला ग्रेभी पनि रेडी हुन लागिसकेको छ। हजुरहरूले यस्तै भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब मैले माथिबाट फेरि कसुरी मेथीलाई पनि राख्छु र फेरि एकछिन पकाउँछु। हाम्रो यो भिडियोलाई पुरा हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हेर्नुहोस् त, हेर्दै खाउ खाउ लाग्ने हाम्रो पनिर मसला ग्रेभी पनि रेडी भयो। अहिले हेर्नुहोस् त, यसको थिकनेस पनि बढेको छ, एकदमै बाक्लो भएको छ, एकदमै स्मुदी ग्रेभी पनि रेडी भएको छ। अब भने मैले यसलाई एउटा प्लेटमा सर्भ पनि गर्छु। हेर्नुहोस् त, हेर्दै खाउ खाउ लाग्ने हाम्रो पनिर मसला ग्रेभीलाई मैले सर्भ गरेकी छु। एकदमै यम्मी पनि भएको छ। हजुरहरूले पनि यस्तै बनाएर खानुहोला र कस्तो हुन्छ कमेन्ट गर्न नबिर्सिनुहोला है त। हवस् त, बाई, सी you next भिडियोमा।